सो हेलो नमस्ते, आज चाहिँ मेरो बिहिबारको रुट भनेको बजरातिरको रुट हो। आज चाहिँ मैले सरहरूसँग आउने भनेको थिएँ, सरहरू आफ्नै काममा उता चकरघटीतिर जानुपर्ने भयो, ठुल्ठुलो होलसेल पसलहरू हेर्नका लागि। त्यही भएर आज म चाहिँ एक्लै एक्लै गर्दैछु। आज त्यति धेरै छैन, आज म लगभग छिटै 12-1 बजीतिरै म अफिस जानुपर्ने हुन्छ। मैले आज अर्डर सर्डर पनि आज हुँदैन, मैले सुरुमै भनिदिइसकेको छु, केही छैन भन्नुभएको छ सरहरूले। त्यस्तै उस्तै छ। आज चाहिँ अब म ठ्याक्कै अहिले चाहिँ इटहरी वडा नम्बर 8तिर जाँदैछु। सानो मन्टेश्वरी रहेछ यहाँनिर, यो मन्टेश्वरीको बाटो हुँदै त्यहाँ अगाडि जाँदैछु परिवर्तन टोलतिर। सो अहिले चाहिँ म ठ्याक्कै इटहरी 8 वडा नम्बर 8तिर छु। 7तिर अस्ति मान्छे यतैतिर हात काटिदिएको कि मान्छे काटिदिएको यतैतिर हो। अहिले चाहिँ म त्यो ठाउँबाट सट्ट जाँदैछु, डेन्जर प्लेस हो यता चाहिँ। ओ my God, यो पसलमा देख्यो भने बोलाउँछ, यो पसलले बाँकी मात्रै गर्छ, पैसा सैसा दिँदैन। त्यही भएर यहाँ पस्नु मलाई मनाइ छ। अब चाहिँ म ठ्याक्कै लाएर हलगडा त सरी हलगडा भन्ने आएछ, बजरातिरबाट जाँदैछु। अब बजरामा प्रेम किरानाहरू बाँकी छ, त्यहाँदेखि टक्क गरेर म छिटो आज अफिस जाने मेरो प्लान छ, किनकि म आज अल्छी लागिरहेको छ, घाम पनि छ अति धेरै। मेरो कपाल पनि अब चाहिँ काट्ने काट्ने बेला भएछ, तर म अहिले काट्दिनँ, किनकि काट्यो भने मसँग पैसा सकिन्छ, पैसा छैन मसँग जम्मा अब 100-200 रुपियाँ होला, त्यो पनि अब एकछिनमा खाजा खाँदा ओर्दा सकिन्छ। मान्छेले ओभर हेर्दै थियो, तर मैले भाउ नै नदिकन यस्तो गरेर हिँडिदिएको थिएँ, आँखा टेढे आँखा यस्तो घुमाएँ, अनि त्यहाँदेखि सर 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 आफ्नो बाटो हिँडेको थिएँ। तर त्यो मान्छेले हेर्दै गर्छ, भरे मेरो भ्लग हेऱ्यो भने त्यो मान्छेले मेरो सब्सक्राइब गर्नुपर्ने हुन्छ। ऊ त्यो पर कहाँ देख्दिनँ, देखेन मान्छे, देखेन अहिले चाहिँ ठ्याक्कै। अस्ति यतैतिर मान्छे कता हाने जस्तो लाग्थ्यो मलाई, त्यही भएर म पनि अलिक छिटो छिटो भाग्नुपर्ने हुन्छ यो ठाउँबाट। अहिले चाहिँ म एकछिन शीतल खानाको लागि यो पिपलको रुखमुनि, ठुल्ठुलो पिपलहरू छ, त्यसको रुखमुनि ठक्क लाएर एकछिन बस्नुपर्ने हुन्छ। गर्मीले त अति भइसक्यो, त्यही माथि ज्याकेट पुरै फुलबाउला खालको ज्याकेट लगाइएको छ, मान्छे चिप्लिन आँटिसक्यो। आज छिटै अफिस जाउँला भनेको, आज गए पनि लगभग लोकेसन खोल्दा ओर्दा यताउति गर्दाखेरि 4-5 त हान्छ जस्तो लागिरहेछ मलाई। त्यही नै अब हेरौँ के हुन्छ। शीतल त अति शीतल हुने ठाउँ हो क्या, हावा चल्नु भन्छ यो ठाउँमा आएर दिनभरि बस्दा नि हुने हो, तर हावासावा पुरै कहीँ एउटा पत्ता नि हल्लेको छैन। ऊ माथि गर्मीले मारिसक्यो, घाम घाँटी कालो, अरू ठाउँ चाहिँ गोरो भइसकेछ। टक्क छुट्टिएछ यो पार्ट, यत्तिको यति पार्ट अनि यति पार्ट छुटिसकेछ। अब चाहिँ चट्ट लाएर आइसक्रिम खानुपर्ने हुन्छ 10 रुपियाँको। मसँग ठुलो पैसा नि त छैन चाहिँ, 20कै खान्थेन भए ट्याक्क लाएर। अब हामीले आइसक्रिम आउँदैछ। अब चाहिँ म यहाँबाट उठेर लाग्नुपर्ने अवस्था हुन्छ, किनकि मलाई फोन आइसक्यो। एकै ठाउँमा मात्रै मेरो स्टेबल देखियो लोकेसन। अब म यहाँबाट उठेर कता जाऊँ, यता जाऊँ कि यता जाऊँ, यतै जाऊँ, यता जानुपर्ने हुन्छ। त्यहाँ अब यसो लोकेसन खोल्नुपर्ने हुन्छ। एकै ठाउँमा मेरो लगभग 15-20 मिनट जति स्टेबल देखियो, त्यही भएर मलाई फोन आइसक्यो। त्यही भएर म चाहिँ अब यतातिर मोडिनु पर्ने हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ घाम चाहिँ अति छ। यो चाहिँ मेरो साइकल चाहिँ अहिले रेडी भइसकेको छ। त्यहाँ अगाडि मेन्टसको पनि टक्क लगाएर फोकस हुन्छ, मेन्टस पनि छ। कोका कोलामा हालेर खान सक्नुहुन्छ तपाईँहरू। सट्ट घाम यता गइँदैन, हामी जाने भनेको यता हो। आइसक्रिम त दियो, आइसक्रिम त फेरि यति तातो रहेछ नि, कतै आइसक्रिमको नामै थिएन क्या, पुरै जम्मा एउटा दुधको त फटाएर क्रिम हाले जस्तो थियो तातो। त्यही हो, 10 रुपियाँको खाइयो, 10 रुपियाँ शीतल भयो, धन्न 20 रुपियाँको खाइने चाहिँ म फेरि दिमाग लाग्छ नि फेरि यस्तोमा त बड दिमाग लाग्छ नि। म यहाँबाट यता जानुपर्ने हुन्छ, यहाँ बसेर काम छैन, गफ छुटेर अब म लाग्नुपर्ने हुन्छ। यस्तै गयो भने त मलाई अर्डर दिँदैन, त्यही भएर हामीले चट लाएर ज्याकेटको चेन लगाउनु पर्ने हुन्छ। हो अलि अनुहार देखिँदैन, यसरी नदेखिने रहेछ, त्यही भएर अब हामीले चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। सो अब चाहिँ म ज्याकेटको चेन चाहिँ लगाएर अब निस्किनु पर्ने हुन्छ। म यहाँबाट साइकल घुमाएर हिँड्दै हिँड्दै जाउँ के हो यार, प्याक प्याक पार्दै आइसक्रिमवाला भैया। Oh my god, it's too much hot. Okay, एकछिनमा म अहिले भलक आउँदै गर्छ बिस्तारै बिस्तारै।
त्यही भएर म चाहिँ अहिलेको लागि जानुपर्ने हुन्छ साइकलमा, किनकि लोकेसन खोलिएको छैन, एउटा मात्रै खोलेँ। आज चाहिँ हिजो र अस्तिको बदला एकैचोटि घामले लिइरहेछ, पुरै घामले फुट्न आँटिरहेछ। घाम लगभग 45 डिग्री जति हानिरह होला। अहिले म ठ्याक्कै बजरामा रहेर आउँदैछु। त्यहाँ चाहिँ एउटा सानो घटना घटेछ, ट्र्याक्टर पल्टेर मान्छेलाई किचेछ। टक्क मान्छे त हेर्नै नहुने गरेको भएर रहेछ। त्यहाँदेखि यसो झट्ट हेरेँ, सट्ट हिँड्नु पनि हालेँ म। फर्स्टै दुःख लाग्दो घटना रहेछ त्यहाँनिर। सकिन सकिन आँट्यो, लास्ट अन्तिम अन्तिमतिर पुगिसकेँ म। अब चाहिँ म त्यहाँ सकेर अफिस जानुपर्ने हुन्छ। हाम्रो काका र म चाहिँ जाँदैछौँ चोकसम्म।
त्यस्तो नै हुन्छ। कहाँसम्म?
चोकसम्म मात्रै म चोकमा ओर्लिन्छु, मेरो काम छ।
चोकसम्म पानी परेको छ। हो सालो।
ओ सालो भ्लगमा भ्लग पर हान्दैछु नि। अहिले चाहिँ म चाहिँ पानीमा यसो घरतिर जान्छु। अब चाहिँ छुट्टी भएर हाम्रो काकाले मलाई घरसम्म छोडिदिँदै हुन्छ। आज मैले साइकल नलिकन आएको थिएँ बिग्रेर। हाम्रो काकाले मलाई आज
बनाउनु पर्दैन, बनाउनु पर्छ नि त।
हजुर बनाउनु चाहिँ पैसा छैन काका, स्यालेरी दिँदैन अब मलाई।
पैसा कहाँ लग्यौ?
हजुर पैसा काका खारै सकिसक्यो मेरो पैसा।
पैसा कहाँ लग्यौ? कसरी खाइन्छ अब यत्रो कि केटीलाई खुवाउनु पऱ्यो कि कता किन?
ए केटीलाई चाहिँ फोन गरिँदैन काका, काम छैन केटीलाई खुवाएर।
फेरि यस्तो बेलामा नि केटीलाई उयो गर्दैन भने कहिले गर्छु?
काका तपाईँको छोरीलाई भएर पठाउँछु, ट्याग गरी हेरेँ काकाले यस्तो भने हो केटी जिस्काउने भनेर।
बहिनी गएको बेलामा।
हो पछाडि आउने चाहिँ हाम्रो सालो दाइ हो, त्यो पछाडिको आउने मलाई नि भ्लगमा देखाएन भन्दै हुन्थ्यो।
पछाडिबाट हामी नजिक आउँदैछौँ।
हाम्रो यो डिस्प्याच गर्ने दाइ हो यो चाहिँ मेन।
यहाँ
म भाइरल त भएको छैन, तर सालो दाइलाई चाहिँ म भाइरल बनाउँछु क्या एक दिन नि म भाइरल भयो भने।
हो।
हाम्रो यो सालो दाइलाई ओभर पानी पानीमा हाम्रो सालो दाइ जाँदै हुन्छ। आजको भ्लग चाहिँ यतैतिर अन्त्य हुन्छ, किनकि आज मैले बेलुका भ्लग बनाउनु पाएन, किनकि मलाई लिन बाबा आउनु भएको थियो। बाबाको अगाडि त मैले यस्तो यस्तो बोल्ने कुरो भएन। अनि त्यही भएर आज चाहिँ भ्लग घरमै आएर रुममा बनाउँछु। अब चाहिँ मेरो भ्लग सकियो, जति छ त्यति नै हेर्नु होला। आज थोरै भयो, सरी। त के भन्नु, के यसले हेर्ने होइन, त्यही नै यसो आफूलाई हेर्नको लागि म सकियो। म अब अर्को भोलि होला, भोलि हाल्नेछु अर्को भ्लग। आजलाई बाई बाई।